हेलो नमस्ते। आज मिति 2081 साल 11 महिना 5 गते नेप्सेको अपडेट लिएर आइसकेको छु र आज नेप्से 29.87 अङ्कले बढ्दै 2727.91 बिन्दुमा क्लोजिङ दिएको छ र आज नेप्से 29 अङ्क बढ्दै गर्दा फाइनेन्स इन्डेक्स र हाइड्रो पावर ट्रेडिङ इन्डेक्स चाहिँ घटेर बन्द भएको छ भने बाँकी अरू सबै इन्डेक्स बढेर बन्द भएको छ र जसमा सबैभन्दा धेरै बढ्नेमा परेको छ आज माइक्रो फाइनेन्स, त्यसपछि रहेको छ अदर इन्डेक्स, त्यसपछि hotel and tourism and banking index बढेको छ। र नेप्से 29 अङ्क बढ्दै गर्दा भोल्युम पनि हिजोभन्दा धेरै आएको छ, जुन रहेको छ 10 अर्ब 5 करोड बराबरको किनबेच भएको छ र नेप्सेको आरएसआई पनि आज 63.28 बिन्दुमा आइपुगेको छ। र मैले हिजो नै भनेको थिएँ, जब तपाईँको 2700को जोन ब्रेक गर्छ तब चाहिँ ऱ्यापिडली बाई आउन सक्छ नेप्सेमा भनेको थिएँ र त्यही अनुसार नै आज भोल्युम अलिकति धेरै आएको देखियो। र हेरौँ अब नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज बढेका कम्पनीहरू मध्येको टर्नओभर। आज टप टर्नओभरमा परेको छ एनआरआइसी, टप भोल्युमबाट परेको छ केबिएल र टप ट्रान्जेक्सनमा परेको छ आरएलएफएल। र देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट र नेप्से तपाईँको राम्रो छ। आगामी दिनमा नेप्सेले 2725को जोनमा गएपछि चाहिँ सायद करेक्सन आउँछ कि जस्तो लागेको थियो, जुन चाहिँ तपाईँको त्योभन्दा माथि क्लोजिङ दिन सफल भएको छ, जुन चाहिँ एउटा पोजिटिभ कुरा हो। र आगामी दिनमा नेप्सेको टार्गेट रहनेछ अब तपाईँको कति भन्दाखेरि यो 2764देखि 2795को जोन चाहिँ नेप्सेको फर्स्ट टार्गेट रहनेछ आगामी दिनमा। र नेप्से तपाईँको करेक्सन आउँछ भने पनि तपाईँको नेप्से आउन सक्ने जोन भनेको चाहिँ यो 2697.64सम्म चाहिँ आउन सक्ने देखिन्छ, यदि नेप्से तपाईँको तल आएको खण्डमा, जुन सायद नआउला कि, जसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको 1 आवरको चार्ट। 1 आवरमा तपाईँको कम्प्लिटली 11 बजेदेखि 2 बजेसम्म चाहिँ बाइङ प्रेसर नै आएको देखियो र 2 बजेपछि चाहिँ तपाईँको मार्केट बढेको भएर चाहिँ प्रफिट बुक गरेको जस्तो देख्न सक्नुहुन्छ, त्यस्तो देखियो चार्टबाट हेर्दाखेरि। र आगामी दिनमा तपाईँको नेप्से अब यो 15 मिनटको टाइम फ्रेममा पनि राम्रै बनेको छ। नेप्से सायद करेक्सन आयो भने पनि तपाईँलाई मैले अघि न यो मार्क गरेको जोन जुन 2700सम्म पनि आउन सक्ने देखियो भोलिको दिनमा, तर करेक्सन आयो भने चाहिँ तपाईँको बाइङ अपर्च्युनिटी बन्ने छ है, सेलिङको अपर्च्युनिटी होइन कि बाइङ अपर्च्युनिटी बढ्नेछ। र नेप्से तपाईँको बढ्दै गर्दाखेरि चाहिँ यो मार्केटमा प्रफिट बुक हुनु भनेको नर्मल कुरा हो, जुन चाहिँ अब बढ्दै गर्दाखेरि मान्छेले अब नबढ्ने पो हो कि अथवा राइट ठाउँमा बेच्नुपर्छ भनेर सेलिङ आउनु भनेको स्वाभाविक कुरो हो। हामीले पनि प्रफिट बुक गर्दै जानुपर्ने हुन्छ। र भोलिको दिनमा सायद यो 2723 चाहिँ जुन आजको क्यान्डलको लो भयो, तपाईँको तल करेक्सन आयो भने सायद 2696 अथवा 2700 आसपाससम्म पनि करेक्सन आउन सक्छ। करेक्सन आए पनि नआत्तिनु होला। नेप्से फर्दर 2764देखि 2795 चाहिँ नेप्सेको फर्स्ट टार्गेट रहनेछ र त्यसअनुसार नै सायद भोलिको दिनमा पनि नेप्से माथि जाने देखिन्छ है। नेप्सेको ब्रिफिङ आजलाई यति नै। नेप्से तपाईँको फर्दर राम्रो नै छ, माथि जान सक्छ। नेप्से करेक्सन आयो भने पनि नआत्तिनु, 2700सम्म आउँदा पनि तपाईँले आत्तिनु भएन, त्योभन्दा तल जान्छ भने मात्रै तपाईँले फर्दर नेप्से के होला भनेर सोच्नुपर्ने भयो। र आजको म्याकडी हेर्नुहुन्छ भने पनि म्याकडीमा पनि तपाईँको स्ट्रङ बाई सिग्नल दिएको छ, त्यसैले सायद नेप्से केही दिन चाहिँ तल आउने देखिँदैन है। र समग्रमा हामी सबै सब इन्डेक्स एकचोटि सरसर्ती चेक गरौँ। जुन ब्याङ्किङ इन्डेक्स चाहिँ आज एकदम राम्रो बढेको छ, जुन 29.44 अङ्कले बढ्दै गर्दा ब्याङ्किङ इन्डेक्सले चाहिँ रिसेन्ट हाईलाई चाहिँ आजको टाइम फ्रेम अनुसार चाहिँ अब यो ब्रेकआउट दिन सकेन, टाइम नपुगेको हुनाले, जुन 1400 रहेको छ। र भोलिको दिनमा ब्याङ्किङ सब इन्डेक्सले 1400 ब्रेक गर्छ भने ब्याङ्किङ सब इन्डेक्स चाहिँ सायद लो लगाउन आउने छैन कि जस्तो पनि देखियो। र त्यसपछिको टार्गेट रहनेछ ब्याङ्किङ सब इन्डेक्सको 1481, सरी 41। र ब्याङ्किङ इन्डेक्समा पनि तपाईँको अब आजबाट चाहिँ राम्रो बनेको छ, भोल्युम पनि ठुलो आएको छ, हेर्नु होला है। अर्को रहेको छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्स, जुन हिजो राम्रो बन्दै गर्दाखेरि आज पनि राम्रै बढेरै बन्द भएको छ र यसमा पनि क्यान्डल हिजोको भन्दा माथि बसेको छ। हिजो क्यान्डलले लो सिफ्ट गरेको थियो भने हिजोको क्यान्डलभन्दा आजको क्यान्डल माथि बस्न सफल भएको छ र डेभलपमेन्ट ब्याङ्क इन्डेक्स तपाईँको 6069सम्म जाने देखियो। अर्को छ फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स तपाईँको हिजो सबैभन्दा धेरै बढ्नेमा परेको थियो भने आज चाहिँ फाइनेन्स इन्डेक्समा चाहिँ सेलिङ आएको छ, जुन चाहिँ 1 अर्ब 11 करोड बराबरको रहेको छ भने हिजोको भन्दा त भोल्युम कम नै आएको छ जुन फाइनेन्समा, जुन चाहिँ यो रिसेन्टली फाइनेन्स धेरै दिनपछि बढ्दै गर्दा चाहिँ मान्छेहरूले प्रफिट बुक गरेको जस्तो पनि देखियो र कसै कसैले आत्तिएर पनि सेल गरेको जस्तो देखियो। र फाइनेन्स इन्डेक्स तपाईँको राम्रै छ, नआत्तिनु होला। जबसम्म तपाईँको यो हिजो बनेको बुलिस मरुबोजुको क्यान्डलको लो 2803 ब्रेक गर्दैन तबसम्म फाइनेन्स माथि नै जाने हो, त्यसमा कुनै दुई मत रहेन। र फाइनेन्स इन्डेक्स तपाईँको माथि जाँदै गर्दा चाहिँ 3175 चाहिँ फर्स्ट टार्गेट रहनेछ फाइनेन्स इन्डेक्सको। अर्को छ hotel and tourism. Hotel and tourism पनि आज बुलिस मरुबोजु क्यान्डल बनाउँदै राम्रै माथि गएको देखिन्छ र होटेल एन्ड टुरिज्मले सायद भोलिको दिनमा चाहिँ 7051 यसको फर्स्ट टार्गेट रहनेछ र सेकेन्ड टार्गेट रहनेछ यसको 7394 होटेल एन्ड टुरिज्म।
तपाईँको तलतिर आउँछ भने पनि होटल एन्ड टुरिज्म आजकै क्यान्डलको लोलाई चाहिँ तपाईँले स्टप लस राखेर भोलिको दिनमा रिस्क लिन सक्नुहुन्छ। र म्याक्डीबाट पनि यहाँ बाई सिग्नल बन्न खोजिरहेको छ जुन भोलिको दिनमा भ्यालिड हुनेछ र आरएसआई पनि यसको 60.48 बिन्दुमा आइपुगेको छ। अर्को छ हाइड्रो पावर, जुन आज 6 अङ्क घटेर बन्द भएको छ र मैले रिसेन्टली 2-3 दिन अगाडि हाइड्रो पावरको भिडियो बनाउँदै गर्दा हिजो एउटा बुलिस क्यान्डल बनायो जुन चाहिँ रिसेन्टली ग्रिन क्यान्डल फर्म भएको थियो, जुन चाहिँ लो स्विफ्ट गरेको थियो र आजको क्यान्डल तपाईँको रेड भयो भने राम्रै बसेको छ। तर हाइड्रो पावर इन्डेक्समा तपाईँको भन्न सकिने अवस्था चाहिँ रहेन, जुन चाहिँ रिसेन्टली लोबाट माथि जाँदै गर्दाखेरि चाहिँ यसले 3850 ब्रेक नगरेसम्म माथि जाने जस्तो देखिँदैन र 3850 ब्रेक गरेपछि यसको अर्को भनेको 3892 ब्रेक गऱ्यो भने हाइड्रो पावर इन्डेक्सले पनि अल टाइम हाई ब्रेक गर्नेछ र हाइड्रो पावर तपाईँको साइड जस्तो देखिएको छ। अब यो चाहिँ सायद प्रफिट बुक गरेको जस्तो देखिन्छ, त्यसैले हाइड्रो पावरमा तपाईँलाई प्रफिट बुक भएको कम्पनीमा चाहिँ बुक गरेर अर्को कुनै कम्पनीमा सिफ्ट हुन सक्नुहुन्छ है। हाइड्रो पावरमा चाहिँ तपाईँको घट्न खोजिरहेका कम्पनीहरूलाई चाहिँ तपाईँले सेल गर्नु पर्यो र बढ्न खोजिरहेका कम्पनीलाई चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। अर्को छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि तपाईँको आज सेलिङ जस्तो देखियो, जुन क्यान्डल चाहिँ इन्भर्टेड हमर टाइपको क्यान्डल बनेको छ र रिसेन्टली हाईलाई चाहिँ आजको क्यान्डलले ब्रेक गरेर हिजोकै क्यान्डलको विकभित्र चाहिँ बस्न सफल भएको छ, जुन चाहिँ यसले ब्रेकआउट मात्र दियो, यो कन्फर्मेसन भएन, बढी चाहिँ बसेन, विक मात्र बसेको हुनाले भोलिको दिनमा सायद आजकै क्यान्डलको लोलाई चाहिँ लिएर हामीले चेक गर्न मिल्छ। इन्भेस्टमेन्ट सब इन्डेक्समा तपाईँको आजको लो ब्रेक नगरिकन फर्दर माथि जान्छ भने इन्भेस्टमेन्ट सब इन्डेक्सको नेक्स्ट टार्गेट भनेको 113.05 रहनेछ आगामी दिनमा र आजको क्यान्डलको लो ब्रेक गऱ्यो भने चाहिँ तपाईँले इन्भेस्टमेन्टलाई चाहिँ सेल गर्नुपर्ने हुनसक्छ है भोलिको दिनमा। अर्को छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि आज राम्रै बनेको देखिन्छ, क्यान्डल वाइज हिजोको क्यान्डलभन्दा माथि बस्न सफल भएको छ र भोलिको दिनमा आजको क्यान्डलभन्दा माथि जान्छ भने 13,427 चाहिँ यसको फर्स्ट टार्गेट रहनेछ लाइफ इन्सुरेन्सको। अर्को रहेको छ हाम्रो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, जुन चाहिँ रिसेन्टली घट्दै गर्दाखेरि मिटिगेसन हुने जोनमा हिजो ट्र्यापिङ हुँदै गर्दा आजबाट चाहिँ फर्किने जस्तो सिग्नल दिएको छ र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ तपाईँको फर्दर माथि जान्छ भने यसको अब टार्गेट चाहिँ यही रिसेन्ट हाई जुन चाहिँ रहेको छ 7,299देखि 7,399 चाहिँ यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सको चाहिँ फर्स्ट टार्गेट रहनेछ है। अर्को छ माइक्रो फाइनेन्स, जुन चाहिँ स्मुथली हिजो अस्तिको एउटा बुलिस मरुबुजु क्यान्डल बनाएर केही दिन साइडवेज जस्तो एकुमुलेसन भइरहेको थियो र आजबाट त हिजो तपाईँको बुलिस मारुबुजु बनाउँदै गर्दा हिजोको भन्दा पनि स्ट्रङ बुलिस मारुबुजु क्यान्डल बनाउन सफल भएको छ र आगामी दिनमा यो माइक्रो फाइनेन्सको चाहिँ तपाईँको टार्गेट रहनेछ कति भन्दाखेरि जुन चाहिँ रहेको छ 5632देखि 5756 चाहिँ माइक्रो फाइनेन्स सब इन्डेक्सको चाहिँ अबको नियर टार्गेट रहनेछ है। त्यसपछि रहेको छ हाम्रो अर्को non life insurance. Non life insurance हिजो घट्दै गर्दाखेरि चाहिँ आज तपाईँको राम्रै क्यान्डल ब्याक भएको छ र हिजोको क्यान्डलको हाईलाई यसले ब्रेक गरेको छ र यसमा चाहिँ डबल बटम जस्तो खालको क्यान्डल फर्म भएको छ र भोलिको दिनमा आज बनेको क्यान्डलभन्दा माथि बस्छ भने नन लाइफ इन्सुरेन्स पनि तपाईँको फर्दर माथि जानेछ र टार्गेट रहनेछ 13,400 नन लाइफ इन्सुरेन्स। अर्को छ अदर इन्डेक्स। अदर इन्डेक्स आज एकदम बुलिस मरुबुजु क्यान्डल बनाएको छ, भोल्युम पनि राम्रै आएको छ र म्याक्डीमा पनि तपाईँको बाई सिग्नल जेनेरेट हुन लागेको छ, भोलिको दिनमा हुनेछ। यसमा बुलिस मरुबुजु क्यान्डल बनाउँदै गर्दा यसले चाहिँ रिसेन्ट फर्स्ट टार्गेटलाई चाहिँ मिट गर्नेछ र भोलिको दिनमा पनि अदर इन्डेक्सबाट राम्रो पर्फर्म हुने आशा राख्दछौँ, जुन टार्गेट रहनेछ 2209 र यसमा यो एनआरआइसी, एचआरएल लार्ज क्यापहरू बढेको हुनाले अदर इन्डेक्स चाहिँ राम्रो तानियो आज। अर्को छ हाम्रो ट्रेडिङ। ट्रेडिङ चाहिँ तपाईँको कन्टिन्यू लो स्विफ्ट गर्दै बसिरहेको हुनाले यो चाहिँ तपाईँको एकुमुलेसन भइरहेको पनि हुनसक्छ र लो ब्रेक नगरेसम्म तपाईँले ट्रेडिङ इन्डेक्समा चाहिँ सेलको लागि पनि नहेर्दा फरक परेन। र आज समग्रमा बजार हेर्दाखेरि नेप्से तपाईँको राम्रै बढेको देखियो र सबै सब इन्डेक्समा हिजोको अपडेटमा भने जस्तै सबैमा बाइङ प्रेसर आएको छ र नेप्से माथि जाँदै गर्दा चाहिँ तपाईँले बाइङ सँगसँगै प्रफिट भएको कम्पनीलाई पनि सेल गर्दै निस्किनुपर्ने हुन्छ, जुन भोलिको दिनमा पनि नेप्से राम्रै छ, करेक्सन आए पनि नआत्तिनुहोस् होला, 2700सम्म आउन सक्छ यदि करेक्सन आएको खण्डमा। अदरवाइज नेप्से तपाईँको फर्दर माथि नै जानेछ। नेप्सेको फर्स्ट टार्गेट 2764देखि 2795 रहनेछ। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।